मैले के बिराएँ त ढुङ्गा बोकेर? तस्करी गरेको सुन त बोकिनँ नि बोकेर, क्विन्टलको क्विन्टल सुन बोकेको हो र मैले? व्यापार गरेको हो र? मानव तस्करी गरेको हो र? होइन नि है। जुन पालिकाको नगर प्रमुख थिएँ त्यहाँनिर दुःख छ त मैले दुःख गर्नका लागि सरकारी बजेट ए भनेर ढोक्दा ढोक्दा मान थाप्नु म गइनँ कहिले। तर मेरो नगरपालिकाको होइन बस्तीहरूमा बाढी पस्न आँट्दै गर्दा म जाली लिएर उनीहरूलाई नभनिकन ढुङ्गा कस्नु जान्थेँ क्या। त्यहाँ ठोकेर बन्ने हो क्या देश? ढुङ्गा हानेर अर्काको टाउकोमा ठोकेर रगत बगाएर बन्ने हो त? होइन नि। त्यसो भएको कारणले गर्दाखेरि म त्यो भन्न चाहन्छु। खोल्छु पार्टी त्यो झन्डै सोचिराखेको थिएँ। तर जेनजीको आन्दोलन पछाडि मैले के देखेँ भने यो कि अब धराने जनताको त त्यो मैले थुप्रै त्यो बारेमा पनि म आउँछु, अझ निस्किन्छ कि भनेर जिस्काएको जिस्काएकै गरेको होइन। जिस्काउनु मैले थुप्रै त्यो बारेमा पनि म आउँछु। अझ निकै लामो कुरा गर्नु मन लागेको छ। तपाईँहरू बस्ने पनि छ यहाँ चौरीमा भए चाहिँ उभिने अझै हतार हतार गर्नु पर्थ्यो जस्तो लाग्थ्यो। त्यसो हेर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि यो देशमा विपदको बेला अगाडि बढ्ने मान्छे देखिनँ मैले है। म त धरान उपमहानगरपालिकाको मेयर, मैले त त्यहीँ फेरि अर्को कार्यकाल पनि त्यहीँ पो चलाउँ कि अब धराने जनताको त त्यो चाहना हो। अस्ति मैले रिजाइन दिएँ, हाँस्दै हाँस्दै दिएँ, तर सबै रुनु भएछ बिचरा। त्यो झन्डै सोचिराखेको थिएँ। तर जेनजीको आन्दोलन पछाडि मैले के देखेँ भने यो देशलाई बचाउनका लागि निस्कने साहस गर्ने मान्छेहरू रहेनछ है। त्यस पछाडि चाहिँ मैले के विचार गरेँ भने अब म लड्छु चुनाव, म खोल्छु पार्टी भन्ने मैले सोचेँ। त्यस पछाडि श्रम संस्कृति पार्टी यो मेरै विचारबाट म एकछिन त्यो हर्कवाद भन्ने बारेमा पनि छोटो केही राख्छु होइन। मैले यो पार्टी स्थापना गर्ने निर्णय गरेँ र छोटो समयमा यसले ठुलो लहर पनि लिएको छ। उहाँहरू चाहिँ विपदको बेला होइन, रमाइलोको लागि मात्रै हुनुहुँदो रहेछ क्या नेता चाहिँ। अप्ठ्यारोमा चाहिँ लुक्ने, सजिलो भएपछि चाहिँ आउने क्या होइन। नेता भन्ने कुरा त अप्ठ्यारोमा साथ दिनेलाई भन्नुपर्छ जस्तो लाग्छ मलाई त होइन। हो, म धरान उपमहानगरपालिकाको मेयरको पदमा निर्वाचित भइसकेपछि थुप्रै व्यापारीहरूले मलाई बोलाउनु भयो भोज खान है। कहिले कहाँ कहिले कहाँ गाडी नै लिएर आउँछु यस्तो उस्तो भन्नुभयो है। तर मलाई सम्मान भोज भतेर यस्तोको चाहिँ मलाई चासो नहुने मान्छे, कहीँ कतै म गइनँ, सम्मान थाप्नु म गइनँ कहिले। तर मेरो नगरपालिकाको होइन बस्तीहरूमा बाढी पस्न आँट्दै गर्दा म जाली लिएर उनीहरूलाई नभनिकन ढुङ्गा कस्नु जान्थेँ क्या त्यहाँ है। विपदको बेलामा, आपद परेको बेलामा आउनेको नेता होइन र, सजिलोको बेला आउने अरे। तल जग खट्नका लागि डङ्की डङ ढुङ्गा पल्टाउन पसिना बगाउने यस्तो पसिनाको धारा है, यसो गर्दै काम गर्दा नआउने अरे, रिबन काट्नलाई चाहिँ आउने अरे भन्ने खालको मान्छे मात्रै मैले देखेँ। त्यसले गर्दाखेरि न यिनीहरूसँग साहस रहेछ न बुद्धि रहेछ। बुद्धि त कस्तो भन्दाखेरि एडिबीले ऋण दिइहाल्छ बाटो बनाउने नि भन्नुहुन्छ, त्यो कसरी तिर्ने भन्ने आइडिया छैन। फेरि सरकार हो, अविच्छिन्न उत्तराधिकारी हो, त्यो दायित्व सर्दै जान्छ भन्ने ऋण लिएको छ, लिएको छ। फेरि ऋण लिएर बाटो बनाए त हुन्थ्यो पो त, विद्यालय पुल अस्पताल बनाए त हुन्थ्यो पो त, घर पनि तिन चारवटा ठडाइराखेको हुन्छ है। उसको आफ्नो नाममा हुँदैन, उसको घुमाउरो नाताको नाममा हुन्छ क्या है। त्यही भएर अस्ति अलिअलि घर पनि जल्यो होला होइन। साहस पनि रहेनछ, बुद्धि पनि रहेनछ है, निष्ठा पनि रहेनछ। निष्ठा देशप्रतिको चाहिँ एउटा देशभक्ति पनि रहेनछ यिनीहरूसँग। त्यसो भएको कारणले त्यस्तो मान्छेको खडेरी भइराखेको बेला why not म आफै अगाडि जान्छु भनेर म चाहिँ अगाडि निस्केको हो र श्रम संस्कृति यसरी अगाडि बढिरहेको छु है। तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस्, यो देशलाई पार कसैले लगाउँछ भने त्यो श्रम संस्कृतिले नै लगाउँछ। हामीसँग त्यो भिजन छ है। सबैजनालाई म त्यो भन्न चाहन्छु। त्यतिखेर तपाईँको चाहिँ नि प्रधानमन्त्री बन्नै गएको हो। मान्छेले थुप्रो हाँस्नुभयो, जेनजी पनि थुप्रो हाँसे होइन, हेर ढुङ्गा बोक्ने मान्छे आएको यहाँ बिरुवा रोप्ने मान्छे है।
मैले के बिराएँ त ढुङ्गा बोकेर? तस्करी गरेको सुन त बोकिनँ नि बोकेर, क्विन्टलको क्विन्टल सुन बोकेको हो र मैले? को व्यापार गरेको हो र? मानव तस्करी गरेको हो र? होइन नि है। जुन पालिकाको नगर प्रमुख थिएँ त्यहाँनिर दुःख छ त मैले दुःख गर्नका लागि सरकारी बजेट ए भनेर ढोक्दा ढोक्दा है हातको चक्रै खिसक्यो, के अरे नमस्ते गर्दै गर्दा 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 भयो तिमीहरूलाई नमस्ते पनि गर्दिनँ भनेर हिँडेको लास्टमा त। मेरो आफ्नो तपाईँको चाहिँ पालिकाको दुःख गर्नका लागि मैले श्रमको अभियान चलाएँ। श्रमको अभियान चलाएर विश्व कृतिमान राख्ने मेयर हो म। नेपालमा अरू कोही पनि छैन। छ भने होइन, छ भने कसैले म छु भनेर देखाइदिँदा हुन्छ, कुरा गरौँ, छैन। विश्व कृतिमान मान्छेले खोर्सानी टोकेर पनि गर्छ, माथि तलबाट हाम फालेर पनि गर्छ, पौडी डुबुल्की फेवातालमा हानेर पनि गर्नु सक्छ। तर जनताको लागि जनताकै तपाईँको चाहिँ होइन सहयोग लिएर श्रमदान गराएर विकासका लागि त्यत्रो धेरै तपाईँको चाहिँ जनसहभागिता जुटाएर विश्व कृतिमान राख्ने मान्छे हो म। बोकेर बन्ने हो क्या देश? ढुङ्गा हानेर अर्काको टाउकोमा ठोकेर रगत बगाएर बन्ने हो त? होइन नि। त्यसो भएको कारणले गर्दाखेरि म त्यो भन्न चाहन्छु, हामी सबैजनाले राष्ट्र निर्माणमा ध्यान दिनुपर्छ। त्यतिखेर यदि म प्रधानमन्त्री भएको भए मैले के गर्थेँ होइन भन्ने प्रश्न पनि थुप्रैले गर्न चाहनु भएको छ है। त्यतिखेरको त्यो तपाईँको आन्दोलन चान्चुने आन्दोलन थिएन। त्यो कुनै कानुनभित्र र संविधानको धारालाई हेरेर उपधारालाई पढेर भएको आन्दोलन थिएन। यो देश कार्यकारी प्रमुखको चुनावमा जानु पर्थ्यो, म त्यो जसरी भए पनि गराउँथेँ है। जनताले सोझै चुन्न पाउने प्रधानमन्त्री, जनताले सोझै चुन्न पाउने तपाईँको चाहिँ राष्ट्रपतिको व्यवस्था चाहिएको थियो नि त, यहाँ थिएन। त्यो भएको भए यहाँ म पार्टी लिएर यसो गर्ने आउँदिनँ थिएँ, म धरानबाट आफै उम्मेदवारी दिन्थेँ, मन पराए जित्थेँ, नपराए जसले जित्थे उसको घरमा एक वर्ष चाहिँ म नोकर गर्छु भनेर घोषणा गरेको थिएँ, इमान्दार भएर गर्थेँ है। अब हेर्नु त मुलुक कहाँ गयो त? केही पनि भएन, भयो त। न भ्रष्टाचारीलाई कारवाही भयो, न कोठा कोठा तपाईँको पैसा राखेको छानबिन भयो, न के भयो। उल्टो तपाईँको चाहिँ एउटा के अरे चुनाव भयो।